आगामी 3 दिन उच्च सतर्कता अपनाउन विज्ञहरूको आग्रह। विपद प्रतिकार्यका लागि पूर्व तयारी गरेर बस्न सरकारवाला निकायलाई गृहमन्त्री बालकृष्ण खाँडको निर्देशन। ट्राफिक जामका कारण धान दिवस मनाउन नपाएको राष्ट्रपति विद्यादेवी भण्डारीको गुनासो। 60% सिट लिएर तालमेल गर्न काङ्ग्रेसमा निकै ठूलो दबाव। देशका धेरै स्थानमा वर्षा, बाढी, पहिरोको जोखिमप्रति सचेत रहन आग्रह। बितेको 24 घण्टामा चट्याङबाट बालबालिका सहित 7 जनाको मृत्यु। गल्ती सुधार गरे धान निर्यात गर्ने अवस्थामा पुग्न सकिन्छ, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। रवि लामिछानेको पार्टीले घन्टी चिन्ह नपाउने। महिला बलात्कारको अभियोगमा वडा अध्यक्षसहित 2 जना पक्राउ। विपद प्रतिकार्यका लागि पूर्व तयारी गरेर बस्न सरकारको आग्रह। पूर्व राजा ज्ञानेन्द्र शाहले जन्मदिन थाइल्यान्डमै मनाउने। पहिरोका कारण राष्ट्रिय राजमार्गका 4 ठाउँमा सडक अवरुद्ध, 12 जिल्लाका सडक पनि ठप्प। धान चामल पनि बाहिरबाट आयात गर्नु दुखद। अव्यवस्थित प्लाटिङ रोक्नुपर्ने पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको भनाई। खोलाले बगाउँदा मकवानपुरमा एकको मृत्यु, एकजना बेपत्ता। भक्तपुरमा घरको पर्फाल भत्किँदा बाटोमा हिँडेकी महिलाको मृत्यु। प्रचण्डको बिउले काम नगर्ने घनश्याम भूषालको ठोकुवा। हाइब्रिड बिउ खोज्न आग्रह। सप्तकोशी नदी कटानले दर्जनौं बस्ती जोखिममा, 4000 घर परिवार उच्च जोखिममा। पहिरोले 12 जिल्लामा सडक अवरुद्ध, सवारी आवागमनमा समेत प्रभावित। चट्याङ लागेर हिजो एकै दिन 7 जनाको मृत्यु। यसपालि अहिलेसम्म बाढी पहिरोबाट कहाँ कति क्षति भयो त यसबारे पुरा जानकारी। नागरिकता विधेयक पारित गर्न उच्च तहमा छलफल भइरहेको गृहमन्त्री बालकृष्ण खाँडको भनाई। लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री विमला ओलीले दिइन् राजीनामा, भयो स्वीकृत। भक्तपुरमा केपी शर्मा ओलीले मेसिनबाट गरे रोपाई। म बाचुन्जेल केरुङबाट काठमाडौँ रेल आउला जस्तो लाग्दैन, नेपाली काङ्ग्रेसका नेता विश्वप्रकाश शर्माको भनाई। केपी शर्मा ओलीको नेतृत्व नभई एमालेसँग मिल्न सकिन्छ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। बालुवाटारमा लागेको आगो 2.5 घण्टापछि मात्रै नियन्त्रणमा। प्रधानमन्त्री शेरबहादुर देउवा लगायतको नेताहरूको भागाभाग, 5 करोड बराबरको क्षति। डाक्टरलाई कुटपिट गरेको आरोपमा 5 जना ट्राफिक प्रहरीमाथि कारवाही हुने। र लुम्बिनीकी राज्यमन्त्री विमला ओलीले फेरि मच्याउन लागिन् रडाको। राजीनामा स्वीकृत भइसकेपछि विमला ओलीले भनिन्, राजीनामा दिएकै छैन, पार्टीका सबै शक्ति आगामी निर्वाचनमा केन्द्रित गर्नुपर्छ, माधव कुमार नेपालको भनाई। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला। र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शकबिन, देशका विभिन्न ठाउँमा अहिले पनि ठूलो पानी परिरहेको छ। गैरातीदेखि झरी सुरु भएकोमा सबैजसो ठाउँमा अहिले हल्का झरी परिरहेको र केही ठाउँमा ठूलो पानी परिरहेको जल तथा मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको छ। विशेष गरी लुम्बिनी, मधेस, गण्डकी र सुदूरपश्चिम प्रदेशका तराई क्षेत्रमा अति ठूलो पानी परिरहेको मौसमविद वरुण पौडेलले बताएका छन्। पूर्वी तराईका धेरैजसो ठाउँ डुबानमा परेका छन्। यसैबीच निरन्तरको वर्षाका कारण राष्ट्रिय राजमार्ग अन्तर्गतका विभिन्न 4 ठाउँमा सडक बन्द भएका छन्। कोशी राजमार्ग अन्तर्गत विराटनगरबाट धनकुटा हुँदै किमाथाङका जाने बाटो सडक अन्तर्गत सङ्खुवासुभाको समटार र वरुण खोलामा सडक बन्द भएको छ। यस्तै डुम्रेबेसी सहर चामे सडक अन्तर्गत लमजुङको उदयपुर र मनाङको मार्दी भैरमा पहिरोले सडक बन्द भएको बताइएको छ। दर्शकबिन, यसैबीच पहिरोले राष्ट्रिय राजमार्ग अन्तर्गतका सडकको 45 ठाउँमा अवरोध भएकोमा 4 ठाउँको सडक एकतर्फी खुलाइएको र 37 ठाउँको सडक पूर्ण रूपमा बन्द भएको सडक विभागले जानकारी दिएको छ। मुख्य राजमार्ग बाहेक विभिन्न 12वटा जिल्लामा सडक बन्द भएको प्रहरी प्रधान कार्यालयले जानकारी दिएको छ। यसैबीच सिन्धुली, दार्चुला, मोरङ, बागलुङ, प्युठान, धादिङ, दाङ, तनहुँ, नवलपरासी, पूर्वी धनकुटा, उदयपुर र सोलुखुम्बुका विभिन्न ठाउँमा पहिरो जाँदा सडक बन्द भएको जानकारी प्राप्त भएको छ।
यसैबीच नारायणगढ मुगलिन सडक खण्डका 17 ठाउँ पहिरोको हिसाबले उच्च जोखिममा देखिएको छ। यस वर्षको वर्षसँगै ती मध्ये 7 ठाउँमा साना ठुला पहिरो खसिसकेका डिभिजन सडक कार्यालय भरतपुरका इन्जिनियर सागर कार्कीले बताएका छन्। उनका अनुसार 4 किलो नाम्सी पुल 3 नम्बर पुल 26 किलो 20 किलो 15 किलो जुगेडी बजार नजिकैको कविलास जाने बाटो उच्च जोखिममा देखिएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धनका सहयात्री दलले सङ्घ र प्रदेशको निर्वाचनमा सम्मानजनक सिट बाँडफाँड हुनुपर्ने भन्दै मनोवैज्ञानिक दबाव बढाइरहेका बेला काङ्ग्रेस नेताहरूले कम्तीमा 60% सिट लिएर तालमेल गर्न नेतृत्वलाई आग्रह गर्न थालेका छन्। काङ्ग्रेस सभापति समेत रहेका प्रधानमन्त्री शेरबहादुर देउवालाई आफ्नै नेताहरूको माग र सत्ता सहयात्री दलको दावी अनुसार सिटको तालमेल मिलाउन चुनौतीपूर्ण बनेको छ। माओवादी र एकीकृत समाजवादीको एउटा खेमा भित्रभित्रै वामपन्थी दलहरूबीच गठबन्धन गराउने कसरतमा रहिरहेको चर्चा चलिरहेको छ। उनीहरूले प्रमुख प्रतिपक्षी दल नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली र दोस्रो तहका नेताहरूसँग अनौपचारिक संवाद चलाइरहेका छन् भने माओवादी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल हालसम्म यही गठबन्धनको पक्षमा छन्। तर उनीहरूले पनि पार्टीभित्रका फरक धारलाई सम्हाल्न सिट तालमेललाई रणनीतिक रूपमा उपयोग गर्न सक्ने काङ्ग्रेसका नेताहरूको आशंका रहेको छ। गठबन्धनलाई अनिवार्य आवश्यकता ठान्दै आएका देउवाले सिटमा सम्झौता गर्न सक्ने भन्दै पार्टीका अधिकांश नेता 100 सिटभन्दा तल नझर्न उनलाई सुझाव दिइरहेका छन्। गठबन्धनकै अर्को घटक जनता समाजवादी पार्टी आन्तरिक कलहमा फसेकोले सिट तालमेलको विषयमा प्रवेश नै गर्न नसकेको अवस्था छ। एकीकृत समाजवादी पछि जसपामा मन्त्री हेरफेरको विषय यति बेला चर्को बनिरहेको छ। दर्शकबिन, यसैबीच 60% भन्दा सिट प्रतिशत लिएर तालमेल गर्न काङ्ग्रेसमा प्रधानमन्त्री शेरबहादुर देउवालाई दबाव परिरहेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले ट्राफिकका कारण आज आफूले धान दिवस मनाउन नसकेको गुनासो गरेकी हुन्। राष्ट्रपति कार्यालयमा मदन भण्डारी फाउन्डेसनले आयोजना गरेको कृषि कार्यक्रममा बोल्दै उनले सो गुनासो गरेकी हुन्। राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, आज कतै गएर धान दिवसको उपलक्ष्यमा धान रोपाई गर्ने मन थियो, तर ट्राफिक जाम हुन्छ भनेर निस्किन नपाएको उनले बताएकी छन्। कार्यक्रममा सहभागी हुन गएका एक कृषिकर्मीका अनुसार राष्ट्रपति विद्यादेवी भण्डारीले भनिन्, यहाँ राष्ट्रपति भवनमा खेतीपाती छैन, नत्र यहीँ धान रोपाई गर्थे। पछि भक्तपुरको चुनीखेल जाउँ कि क्या हो भन्ने पनि लागेको थियो, तर ट्राफिक जामको कारण नगएको राष्ट्रपति विद्यादेवी भण्डारीले बताएको उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता पूर्व राजा ज्ञानेन्द्र शाहले 76औं जन्मोत्सव थाइल्यान्डमा मनाउने भएका छन्। 2 साता अघि पूर्व रानी कोमलका साथ थाइल्यान्डको राजधानी ब्याङ्कक पुगेका पूर्व राजा ज्ञानेन्द्र शाहले आफ्नो 76औं जन्मोत्सव थाइल्यान्डमा मनाउन लागेका हुन्। पूर्व राजा एवं डोरा छोरा पारस शाहबाहेक सबै परिवार र आफन्तसँग यही 23 गते जन्मोत्सव मनाउँदैछन्। 23 गतेबाट 77औं वर्ष प्रवेश गर्ने पूर्व राजा ज्ञानेन्द्र शाहले 3 वर्षदेखि सार्वजनिक समारोह गरी जन्म उत्सव मनाएका छैनन्। उनले गत वर्ष भाषा र त्यसअघि हात्तीवन रिसोर्टमा सपरिवारसहित जन्मोत्सव मनाएका थिए। कोभिडका कारण सार्वजनिक रूपमा जन्मोत्सव नमनाएका ज्ञानेन्द्र शाहले यो वर्ष सबै आफन्तसँगै बसेर विदेशमा जन्मोत्सव मनाउन लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता मकवानपुरको रक्सिङराङ गाउँपालिकामा खोलाले बगाउँदा एकजनाको मृत्यु भएको छ भने अर्को एकजना बेपत्ता भएका छन्। राक्सिङ 4 स्थित मनहरी खोलाको गोराङदी दोभान खोलामा तर्ने क्रममा साँझ 5 बजेतिर खोलाले बगाएको राक्सिङ गाउँपालिकाका अध्यक्ष रामकुमार मल्लले बताएका छन्। कैलाश कालिकाबाट आउने खोला र राक्सिङ खैरबाट आउने खोलाको सङ्गम गोराङदी दोभानमा घटना भएको बताइएको छ। उनीहरूलाई खोलाले बगाएको स्थानीयले देखेको तत्काल खोजी कार्य गर्दा कैलाश गाउँपालिका 7 का सुनबहादुर प्रजबको शव भेटिएको जानकारी प्राप्त भएको छ भने गाउँपालिकाका अध्यक्ष मल्लका अनुसार अर्को एकजना अझै बेपत्ता रहेको बताइएको छ। बेपत्ता हुने को थिए भन्ने खुल्न नसकेको अवस्था रहेको छ। लगातार झरी पर्दा यस क्षेत्रको बाटो जोखिमपूर्ण भएको मल्लले बताएका छन्। दर्शकबिन, यसैबीच यता भक्तपुरमा घरको प्रोफाइल भत्किँदा बाटोमा हिँडेकी एकजना महिलाको मृत्यु भएको छ। सूर्यविनायक नगरपालिका 10 चित्तपोल कु स्थित कान्छा श्रेष्ठको घर आँगनमा लगाएको 12 फिट अग्लो पर्खाल भत्किएर पुरिँदा एक महिलाको मृत्यु भएको छ। हिजो बुधबार साँझ वर्षाका कारण पर्खाल भत्किएर पुरिँदा बाटोमा हिँडिरहेकी सोही ठाउँ बस्ने 66 वर्षीय नारायण देवी थापाको घटनास्थलमै मृत्यु भएको महानगरीय प्रहरी परिसर भक्तपुरका प्रहरी नायब उपरीक्षक राजु पाण्डेले जानकारी दिएका छन्। घटनाका बारेमा महानगरीय प्रहरी वृत्त जतिको टोलीले आवश्यक अनुसन्धान सुरु गरेको र शव परीक्षणका लागि काठमाडौँ मेडिकल कलेज दुवाकोट पठाइएको उनले जानकारी दिएका छन्। दर्शकबिन, यसैबीच यता फेरि लुम्बिनी प्रदेशकी राज्य मन्त्री समेत रहेकी विमला ओलीले उदण्ड मचाउन लागेकी छिन्। राजीनामा स्वीकृत भइसकेपछि विमला ओलीले राजीनामा दिएकै छैन भनेर फेरि ठोकुवा गर्न लागेकी छिन्। लुम्बिनी प्रदेशकी स्वास्थ्य राज्यमन्त्री विमला ओलीले राजीनामा गरेको प्रदेश सरकारले बताइरहँदा उनले भने अझै राजीनामा दिइ नसकेको बताएकी छिन्। अरूको घरभित्र प्रवेश गरी अर्की महिला र उनको नाबालिग छोरालाई कुटपिट गरेको आरोपमा राज्यमन्त्री ओलीलाई पदबाट राजीनामा दिन दबाब दिँदै आएको थियो। उनले राजीनामा दिइसक्नु भएको छ। मैले उहाँको राजीनामा स्वीकृत गरिसके। बुधबार विमलाको राजीनामाबारे सांसदलाई मुख्यमन्त्री कुलप्रसाद केसीले जानकारी गराएका थिए। तर विमला ओलीले आफूले राजीनामा नदिने र सरकार आफैले कारवाही गरे पदमुक्त गर्न भनेकी छिन्। दर्शक महानुभावहरू, अन्तत फेरि मेरो लोग्ने हो भन्दै अर्काको घरमा पस्ने विमला ओलीले उदण्ड मचाउन लागेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री समेत रहेका पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेमा माओवादीको बिउ रोपेर आएको बताएका छन्। बुधबार काठमाडौँमा आयोजित पार्टी प्रवेश कार्यक्रममा बोल्दै अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेकपा एमालेमा 3 वर्षसम्म बिउ रोपेर आएको र केही समयपछि फल फुल्ने उनले बताएका छन्। नेकपा एमाले भित्र पनि सच्चा कम्युनिस्ट रहेको र उनीहरूलाई पनि समेटेर जानुपर्ने अहिलेको आवश्यकता रहेको पुष्पकमल दाहाल प्रचण्डको भनाइरहेको छ। अध्यक्ष दाहालले नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको नेतृत्व नरहने हो भने एमालेका नेता र कार्यकर्तालाई पनि सँगै समेटेर जान सकिने बताएका छन्। माओवादी मात्रै मिलेर हुन्छ भन्ने भ्रम पनि हामी नपरौँ। माओवादी बाहेकका सच्चा कम्युनिस्ट पनि बाहिर छन्, बाहिरका सबै अवसरवादी मात्रै छन् भन्ने पनि भ्रम राख्नु हुँदैन। मैले अस्ति भर्खरै प्रतिनिधि सभाको रोस्टमबाट भनेको थिएँ, नेकपा एमालेमा पनि केपी शर्मा ओली प्रवृत्ति नहुने हो भने र नेतृत्व त्यो नहुने हो भने अरू हजारौं कार्यकर्ता नेतालाई आरामसँग समाजवादको यात्रामा डोराउन सकिन्छ भन्ने मेरो विश्वास भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शकबिन, यसैबीच यता अविरल वर्षासँगै आएको बाढी तथा पहिरोका कारण देशभर 1.5 दर्जनभन्दा बढी सडक अवरुद्ध भएका छन्। सडक अवरुद्ध हुँदा सवारी आवागमन समेत प्रभावित भएको छ। सिन्धुली, दार्चुला, मोरङ, बागलुङ, प्युठान, धादिङ, दाङ, तनहुँ, नवलपरासी, पूर्व धनकुटा, उदयपुर र सोलुखुम्बुका विभिन्न स्थानमा पहिरो जाँदा सडक अवरुद्ध भएको प्रहरीले जानकारी दिएको छ। सिन्धुली लगायतका 12 देशका 12वटा जिल्लामा यति बेला गाडी ठप्प भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता सप्तकोशी नदी कटानले दर्जनौं बस्ती जोखिममा छन् भने 4000 घर परिवार उच्च जोखिममा परेको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता चट्याङ लागेर हिजो मङ्गलबार एकै दिन 7 जनाको मृत्यु भएको छ। रूपन्देही, नवलपरासी, पश्चिम बागलुङ, बाँके, पर्सा, धादिङ र कैलालीमा चट्याङ लागेर एक एक जनाको ज्यान गएको राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले जानकारी दिएको छ। यसैबीच बितेको 3.5 महिनामा विपदजन्य घटनाबाट 95 जनाको ज्यान गएको छ भने गएको वैशाख 1 गतेदेखि आज बुधबार बिहान 10 बजेसम्म 95 जनाको ज्यान गएको हो। सबैभन्दा बढी चट्याङका कारण 37 जनाको ज्यान गएको जानकारी प्राप्त भएको छ। यस्तै आगलागीबाट 18 जना, जनावरको आक्रमणबाट 12 जना, पहिरोमा परेर 10 जना, हावाहुरीका कारण 8 जना, सर्पले टोकेर 5 जना, बाढीका कारण 3 जना तथा भारी वर्षा र डढेलोका कारण एक एक जनाको ज्यान गएको जानकारी प्राप्त भएको छ। 3.5 महिनामा 891वटा विपदजन्य घटना भएको, 1 जना बेपत्ता र 204 जना घाइते भएका छन्। घटनामा 1195 जना परिवार प्रभावित भएका छन् भने 58,67,88,000 रुपियाँ बराबरको क्षति भएको प्राधिकरणले जानकारी दिएको छ।
दर्शकबिन, यसैबीच यता लुम्बिनी प्रदेश सरकारकी स्वास्थ्य राज्यमन्त्री विमला खत्री ओलीले बुधबार राजीनामा दिएकी छिन्। उनले मुख्यमन्त्री कुलप्रसाद केसी समक्ष राजीनामा बुझाएकी हुन्। राजीनामा स्वीकृत समेत भइसकेको अवस्थामा माओवादी केन्द्रका एक प्रदेश सांसदले जानकारी दिएका छन्। गत जेठमा ओलीले दाङका वाइसिएल नेता एकराज बस्नेतको घरमा गएर उनकी पत्नी र छोरीलाई अभद्र व्यवहार गरेको आरोप लागेपछि छानबिन गर्न सरकारले समिति बनाएको थियो। यैबीच ओलीले राज्यमन्त्री पदबाट राजीनामा दिएकी हुन्। गाडी दुर्घटनामा पति उत्तम कुमार ओलीको मृत्यु भएपछि विमला दाङ क्षेत्र नम्बर 3 खमा भएको उपनिर्वाचनमा तत्कालीन नेकपाबाट विजय भएकी थिइन्। तर ऋषि कटेलले आफ्नो पार्टीसँग नाम जुधाएको भन्दै दिएको मुद्दामा सर्वोच्च अदालतले गत फागुन 23 गते नेकपा एमाले र माओवादी केन्द्र एकता गरी बनाइएको नेकपा भङ्ग गरेपछि गत वैशाख 19 गते विमला ओलीले माओवादी केन्द्र रोजेको जानकारी प्राप्त भएको छ। त्यसपछि पार्टीले उनलाई प्रदेश सरकारको राज्य मन्त्री बनाएको थियो। दर्शकबिन, यसैबीच यता बुधबार राष्ट्रिय धान दिवसको अवसरमा नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीले भक्तपुरको सिरुटारमा आयोजित रोपाई महोत्सवमा सहभागी भएका।